आज साउनको 1 गते साउने संक्रान्ति, लुतो फाल्ने दिन। जसपा नेपालले फिर्ता लियो सरकारलाई दिएको समर्थन। उपेन्द्रको निर्णयसँगै राष्ट्रिय सभामा सरकार अल्पमतमा पर्यो। सरकारलाई दिएको समर्थन फिर्ता लिन जसपा नेपालले दिएका 11 कारण के के हुन् हेर्नुहोस् आजको समाचारमा। युएईको जेलमा रहेका 120 नेपालीलाई आम माफी। काठमाडौँ महानगरपालिकाको बजेट पारित। वीरगञ्ज महानगरपालिकामा ट्याङ्कर मार्फत खानेपानी वितरण गरिने। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ भन्छन्, एक थान संसद हुनु ठुलो कुरो भएन। शिक्षाको पहुँच देशका कुनाकाप्चासम्म पुर्याउनु पर्ने टटकारो चुनौती भएको कंग्रेस सभापति शेरबहादुर देउवाको भनाई। कंग्रेस नेता कृष्ण प्रसाद सिटौला भन्छन्, सरकारका गुण र दोषको जिम्मेवारी काङ्ग्रेस एमाले दुवैले लिनुपर्छ। लुटपाट गरेको आरोपमा एक भारतीय नागरिक पक्राउ। कानुन व्यवसायी परिषद सम्बन्धी नयाँ ऐन ल्याएको भए उपयुक्त हुन्थ्यो भन्ने नेपाल कानुन आयोगको सुझाव। विद्यालय शिक्षा विधेयक शिक्षक विधेयक जस्तै भएको सभापति थापाको टिप्पणी। साउन 16 गतेलाई राष्ट्रिय कोदो दिवसका रूपमा मनाउने। आर्थिक वर्ष 2081-82 का लागि उखु कृषकलाई प्रदान गर्ने अनुदान रकम प्रति क्विन्टल 35 कायम। नेपाल सरकारका प्रवक्ता मन्त्री गुरुङ भन्छन्, मन्त्रीमण्डल पुनर्गठन गर्ने कुरा सामान्य हो। कुलिङ पिरियडबारे कंग्रेस नेता खतिवडा भन्छन्, कर्मचारीको विश्वासमा पर्दा गडबडी भयो। गर्भवती श्रीमतीका लागि सामान लिन सदरमुकाम जाँदै थिए नारायण बुढाथोकी, तुई चुडिएर महाकालीमा बिलाए। काठमाडौँ महानगरको नगरसभामा राजसभाबाट निर्वाचित वडा अध्यक्षले पनि प्रशासकीय अधिकृतलाई गरिनन् सम्बोधन। रूपन्देहीको उपचुनावमा मानव तस्करी जस्तो गम्भीर मुद्दामा विचाराधीन रहेका खाँडको चासो छैन उठ्ने टुङ्गो। 1 लाख घुस लिँदा लिँदै कल्याणपुरका मेयर पक्राउ। रूपाकोट रिसोर्टका सञ्चालकको 29 रोपनी जग्गा सरकारीकरण। केन्द्रीय सरकारी अस्पतालमा स्वास्थ्य बिमाको प्रथम बिन्दु कायमै रहने। झापा इनर्जीको आइपिओ स्वीकृत। जापानमा कामदार पठाउने समझदारी 5 वर्षलाई नवीकरण। सोमबार बसेको मन्त्री परिषदले गर्यो नवीकरण गर्ने निर्णय। वाणिज्य ब्याङ्कहरूले घटाए ब्याजदर, कुनको ब्याज कति हेर्नुहोस् आजको समाचारमा। एनपिएलको ट्रेडमार्क आफूले नै पाउनुपर्ने दाबीसहित अमिर अख्तर उच्च अदालत जाने। एक वर्षमा 2.75 खर्ब वैदेशिक सहायता प्रतिबद्धता, 33 परियोजनामा हुनेछ लगानी। लोकतन्त्र आइसकेपछि देशमा धेरै विकास भएको चर्चित कलाकार मदन कृष्ण श्रेष्ठको भनाई। चक्रपथमा गुड्न थाले महानगर यातायातका 12 विद्युतीय बस। रेसुङ्गामा जिपलाइन र स्काई साइकलिङ बन्ने। सेयर बजारमा 14 अर्ब नाग्यो कारोबार, नेप्से 2794 अङ्कमा विकास बैङ्कमा आकर्षण। त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानको प्याराफिटमा सिड जडानको काम तीव्र गतिमा हुँदै। गाजामा सहायता सामग्री वितरण केन्द्रमा भागदौड हुँदा 20 जनाको मृत्यु। थाइल्यान्डमा भिक्षुहरूसँग यौन सम्बन्ध राखी ब्ल्याकमेलिङ गर्ने एक महिला पक्राउ। ट्रम्पले लगाएको भन्सारका कारण अमेरिकालाई पछिल्लो 3 महिनामा 47 अर्ब डलर फाइदा। देशमा भिखारी छैनन् भनेपछि कम्युनिस्ट राष्ट्र क्युबाले श्रम मन्त्रीलाई गर्यो बर्खास्त। ट्रम्पले दिएको 50 दिनको अल्टिमेटम बारे रुसले के भन्यो हेर्नुहोस् आजको समाचारमा। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा शारीरिक क्रियाकलाप कुन उमेरमा कति जरुरी हुन्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल साउन महिनाको 1 गते बिहिबार, इस्वीसम्म जुलाई 17 2025। आज साउन कृष्ण पक्ष सप्तमी तिथि, साउने संक्रान्ति, लुतो फाल्ने दिन। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँमाझ उपस्थित भइसकेका छौँ। तपाईँलाई हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ साउने संक्रान्ति सम्बन्धी प्रसङ्गबाट। प्रत्येक वर्ष साउन 1 गते मनाउने साउने संक्रान्ति पर्व आज देशभर स्नान दान एवं आफन्त जम्मा भई रमाइलो गरेर मनाइँदैछ। सूर्यले मिथुन राशिको भोग पूरा गरी कर्कट राशिमा प्रवेश गर्ने पहिलो दिन आज देशभर साउने संक्रान्तिका रूपमा मनाउने प्राचीन परम्परा छ। साउनदेखि नै सूर्य दक्षिण हुँदै हिँड्ने भएकाले आजदेखि नै दक्षिणायन सुरु हुन्छ। माघ 1 गते सुरु हुने उत्तरायण र साउन 1 गते सुरु हुने दक्षिणायनका दिनलाई विशेष रूपमा मनाइन्छ। अधिकांश नेपाली खेतीमा लाग्ने भएकाले असार महिनाभर कृषि कर्ममा व्यस्त हुन्छन्। त्यस क्रममा हिलो मैलोले लाग्ने छाला सम्बन्धी रोग ठिक गर्न लुतो फाल्ने गरिएको धर्मशास्त्रीविदहरू बताउँछन्। परम्परागत अनुसार काग भलायो, कुकुरडाइनो, लुतेझार, पानी अमला, कागती, अम्बा, नासपति आदि औषधिका रूपमा समेत प्रयोग हुने वनस्पति राखेर कण्डारक नाम गरेका राक्षसको पूजा गरी अगुल्टो फाल्ने प्रचलन छ। लुतो फाल्दा आफ्नो कुल परम्परा अनुसार नाङ्लो ठटाउने, शङ्ख फुक्ने, घण्ट बजाउने, ढोका बन्द गर्ने चलन नेपाली समाजमा।
छ। साउन महिनालाई विशेष रूपमा भगवान शिवको पूजा गरेर मनाइन्छ। महिलाले हरियो चुरा लगायत कपडा लगाएर प्रकृतिसँग नजिक भएको देखाउने गरिन्छ। साउन महिनाभर देशका शिवालय विशेष गरी पशुपतिनाथ मन्दिरमा भक्तजनहरूको विशेष भिड लाग्ने गर्छ। साउन महिना शिवजीको र सोमबारलाई शिवको बार भन्ने धार्मिक जनविश्वास छ। सत्ता साझेदार दल जनता समाजवादी पार्टी जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। भूमि विधेयकको अन्तर्वस्तुप्रति असहमति जनाउँदै आएको जसपा नेपालको बुधबार बसेको संसदीय दल बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिएको हो। जसपा नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठकले समर्थन फिर्ता लिने बारे निर्णय गर्न संसदीय दललाई निर्देशन दिएको थियो। सोही बमोजिम बुधबार बसेको संसदीय दलको बैठकले समर्थन फिर्ता लिने औपचारिक निर्णय भएको प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभएको छ। नागरिक उन्मुक्ति पार्टी नाउपाले पनि सरकारलाई दिएको समर्थन यस अगाडि नै फिर्ता लिइसकेको छ। गत वर्ष 31 असारमा केपी शर्मा ओली प्रधानमन्त्री नियुक्ति हुँदा नेपाली कंग्रेस, नेकपा एमाले सहित 7 राजनैतिक दलका 188 जना सांसदले समर्थन गरेका थिए। यसलाई देखाएर प्रधानमन्त्री ओलीले आफूसँग खरानीको डल्लो नभएको, प्रतिनिधि सभाको 2/3 रहेको बताउने गर्नुभएको थियो। राष्ट्रिय सभामा त सत्तारूढ दल अब अल्पमतमा नै परेको छ। 3 सांसद रहेको जसपा नेपालको साथ नपाउँदा यसअघि नै सत्तारूढ दल राष्ट्रिय सभामा अल्पमतमा परेको थियो। 59 सदस्यीय राष्ट्रिय सभामा कंग्रेससँग 16, एमालेसँग 11 सिट मात्रै छ। सरकारमा रहेको अर्को दल लोसपासँग 1 सिट छ। यो संख्या जोड्दा 28 मात्र हुन्छ। तर विपक्षीमा भने बहुमत जुटेको छ। माओवादीसँग 17, एकीकृत समाजवादीसँग 8, जसपा नेपालसँग 3 र राष्ट्रिय जनमोर्चासँग 1 सिट छन्। राष्ट्रपतिबाट मनोनित वामदेव गौतम पनि एकीकृत समाजवादीमा प्रवेश गर्ने निर्णय गरिसकेका छन्। समर्थन फिर्ता लिँदै जसपा नेपालले प्रस्तुत गरेका 11 कारण यस्ता छन्। जनतालाई सरकारले सुशासनको प्रत्याभूति गराउन नसक्नु, भ्रष्टाचार, अनियमितता, दण्डहीनता, कमिसन तन्त्र र बिचौलियाहरूको चलखेल नियन्त्रण गर्न नसक्नु, मुलुकको अर्थतन्त्रलाई सुधार गरी आर्थिक विकासको गतिलाई अगाडि बढाउन नसक्नु, पूर्वाग्रही रूपले आर्थिक वर्ष 2082-83 को बजेट ल्याउने कार्य गर्नु, सङ्घीयता कार्यान्वयन गर्न कुनै ठोस प्रयास नगर्नु, कृषि, उद्योग, पर्यटन र जलस्रोतको विकास गरी गरिबी, बेरोजगारी जस्ता समस्यालाई हल गर्न नसक्नु, स्वच्छ खानेपानी, शिक्षा, स्वास्थ्य आदि सेवाका क्षेत्रमा गुणात्मक सुधार गरी जनतामा सेवा प्रवाह गर्न नसक्नु, समानतामा आधारित न्यायपूर्ण समाज निर्माण गर्न मधेसी, आदिवासी, जनजाति, दलित, महिला, पिछडा वर्ग, थारू, अल्पसंख्यक लगायत उत्पीडित समुदायको राष्ट्रिय समस्यालाई हल गर्न नसक्नु, मधेस, थरुहट, किराँत, लिम्बुवान लगायतका आन्दोलनहरूका क्रममा झुठा मुद्दा लगाई बन्दी बनाइएका राजबन्दीहरूलाई रिहाई नगर्नु, संविधान संशोधन गर्न हालसम्म कुनै प्रयास नै नगर्नु, कृषि विकास गर्न किसानलाई कृषि बजार, सिंचाई, मलखाद, बिउ बिजन र कीटनाशक औषधिका साथै सहुलियत दरमा कृषि ऋण उपलब्ध गराउन नसक्नु र बेरोजगारी समस्या हल गर्न रोजगारीका अवसरहरू सिर्जना गर्न नसक्नुलाई मुख्य 11 कारण मानेको छ। संयुक्त अरब इमिरेट्स युएईले विभिन्न कसुरमा जेलमा रहेका 120 नेपालीलाई आम माफी दिएको छ। इस्लाम समुदायको ईद अल अदहाका अवसरमा उनीहरूको बाँकी कैद मिन्हा गरेको अबुधाबी स्थित नेपाली दूतावासले बताएको छ। नेपालीहरूलाई आम माफी दिएकोमा दूतावासले युएई सरकारप्रति आभार समेत प्रकट गरेको छ। मजदुरीका अवसरमा त्यहाँ गएका नेपालीहरू विभिन्न कसुरमा जेल परेका छन्। गम्भीर अपराधमा संलग्न बाहेकलाई त्यहाँको सरकारले आम माफी दिएको हो। त्यहाँको सरकारले यसअघि पनि विशेष अवसर पारी चालचलन सुध्रिएका र गम्भीर अपराध नगरेकाहरूको सजाय मिनाय गरेर आम माफी दिने गरेको थियो। काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2082-83 को बजेट पारित भएको छ। काठमाडौँ महानगरको 17औं नगरसभाको दोस्रो बैठकले आगामी आर्थिक वर्षको बजेट 25 अर्ब 76 करोड 43 लाख 41 हजार रुपियाँ पास गरेको हो। यसअघि गत 29 असारमा बसेको 17औं नगरसभाको पहिलो बैठकमा उपप्रमुख सुनिता डंगोलले बजेट सार्वजनिक गर्नुभएको थियो। 25 अर्ब 11 करोड 43 लाख 41 हजार रुपियाँ सञ्चित कोषमा व्यवहार पर्ने र 65 करोड रुपियाँ अन्य बाह्य व्यवहार हुने गरी सो रकमको अनुमानित बजेट सार्वजनिक गरिएको हो। संवैधानिक व्यवस्था अनुसार स्थानीय तहले असार 10 गतेभित्र बजेट ल्याइसक्नुपर्ने भए पनि काठमाडौँ महानगरपालिकाभित्रको आन्तरिक द्वन्द्वले ढिला भएको थियो। बजेट ल्याउन ढिला भएको भन्दै उपप्रमुख डंगोलले माफी समेत माग्नु भएको थियो। जिल्ला विपद व्यवस्थापन समितिले मधेस सरकार र अन्य निकायबाट प्राप्त ट्याङ्कर प्रयोग गरी वीरगञ्ज महानगर सहित त्यहाँका विभिन्न स्थानीय तहमा खानेपानी वितरण गर्ने निर्णय गरेको छ। ट्याङ्कर र दमकलबाट नेपाली सेना मार्फत पानी वितरण गर्ने निर्णय समितिले गरेको हो। प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले खानेपानी संस्थान र सम्बन्धित वडा कार्यालयसँगको समन्वयमा नेपाली सेनाको श्री जङ्गगणले खानेपानीको चर्को अभाव झेलेका क्षेत्रमा पानी वितरण गर्ने जानकारी दिनुभएको छ। वितरणका लागि आवश्यक पानी उपलब्ध गराउन खानेपानी संस्थानलाई अनुरोध गरिएको छ। बैठकले दीर्घकालीन समाधानका लागि संघीय तथा प्रदेशका सम्बन्धित निकायमा पहल कदमी गर्न अनुरोध गर्ने निर्णय पनि गरेको छ। नेपाल टेलिकमले खानेपानीको अभाव भएका जनताका लागि टोल फ्री नम्बरको पनि व्यवस्था गरेको जानकारी दिएको छ। खानेपानी संस्थानका शाखा प्रमुख प्रवीण कुमार शाहले संस्थानले दैनिक 80 लाख लिटर बढी खानेपानी उत्पादन गरे पनि वितरण प्रणाली बजेट अभावका कारण व्यवस्थित हुन नसकेको बताउनु भएको छ। त्यहाँका खानेपानीका उपभोक्ताहरूले जथाभावी मोटरबाट पानी तान्ने प्रवृत्तिले समस्या देखिएको छ। उहाँले भन्नुभयो, पानीको हाहाकार भएपछि पछिल्लो 15 दिनको अवधिमा नयाँ धारा जडान गर्न 900 बढी ग्राहकले निवेदन दिएका छन्। वीरगञ्ज महानगरपालिका 28 का वडा अध्यक्ष सरयुग महतो घनुकले आफ्नो वडामा वीरगञ्ज महानगर खानेपानी मन्त्रालयले एउटा पनि डिप बोरिङ नगरेको गुनासो गर्नुभएको छ। वडा नम्बर 26 का वडाध्यक्ष शम्भु मिश्रले आफ्नो वडामा पनि खानेपानीको चर्को अभाव भएकाले ट्याङ्कर मार्फत खानेपानी वितरण सुरु गर्न जरुरी रहेको बताउनुभयो। नेपाल विद्युत प्राधिकरण वीरगञ्ज वितरण केन्द्रका प्रमुख अवधेश कुमार दुबेले प्राधिकरणबाट ग्राहक बनेर मात्रै डिप बोरिङबाट खानेपानीको वितरण गर्न सम्बन्धित निकायलाई आह्वान गर्नुभएको छ। टोल टोलमा हुकिङ गरेर डिप बोरिङ चलाउँदै आइरहेको भेट्टाएका छौँ। ती डिप बोरिङको स्वामित्व लिएर विद्युतको मिटर जडान गरेर खानेपानी वितरण गर्नका लागि अनुरोध गर्दछौँ, उहाँले भन्नुभयो। नेपाल विद्युत प्राधिकरणको प्रमुख कार्यकारी निर्देशक पदबाट हटाइएको 3 महिनापछि बाहराइन पुगेर कुलमान घिसिङले आफूले उज्यालो नेपाल अभियान थालेको बताउनु भएको छ। 18 असारमा बाहराइन पुगेर युएई, ओमान र कतार हुँदै 14 दिने यात्रा सकेर नेपाल फर्किनुभएका कुलमानले यसबीचमा नेपाली श्रमिकहरूसँग औपचारिक भन्दा धेरै अनौपचारिक संवाद गर्नुभयो। कान्तिपुरसँगको कुराकानीमा उहाँले भन्नुभयो, यो अभियान नेपालको पूर्ण परिवर्तनको लागि सुरु गरिएको बताउनु भएको छ। कुलमानले पूर्ण परिवर्तनका लागि हामीले के के योजना र कार्यक्रम गर्न सक्छौँ, सुशासन कायम गर्न के गर्नुपर्छ, सम्पूर्ण क्षेत्रको परिवर्तन कसरी गर्न सकिन्छ भन्ने सोचेर अभियान अगाडि बढाएको बताउनुभयो। उहाँले भन्नुभयो, त्यसलाई कार्यान्वयनमा लैजान सक्ने नेतृत्व त आवश्यक पर्ला, त्यो दबाब दिने माध्यम पनि बन्छ। विभिन्न राजनैतिक दलमा राम्रो नेतृत्व जन्मियो भने त्यो पनि एउटा सम्पत्ति हुन्छ। यसैबाट पार्टी खोलेर अगाडि बढ्नुपर्छ भन्ने पनि छैन। कुलमानले तत्कालै पार्टी खोल्ने आफ्नो मनसुबा रहेको नबताए पनि उहाँ ढिलो वा छिटो राजनीतिमा आउने संकेत भने गर्नुभएको छ। आफूले खाडीमा भेटेका धेरै नेपाली श्रमिकले राजनीतिमा आउन आह्वान गरेको बताउँदै उहाँले भन्नुभयो, कुनै एउटा संवाद वा व्यक्ति कुनै ठाउँमा पुगेर मात्रै परिवर्तन सम्भव नहुने बताउनुभयो। उहाँले भन्नुभयो, अहिलेको अवस्थामा म एउटा सांसद भएर ठूलो परिवर्तन गर्न सक्छु भन्ने मलाई लाग्दैन। म आए हुन्थ्यो भन्ने धेरैको अपेक्षा र आशा होला, तर मैले कसैसँग सल्लाह र छलफल गरेको छैन। यस्तो गर्नु पर्यो भनेर आएको पनि छैन। एक थान सांसद हुनु कुनै ठूलो कुरा भएन र मन्त्री नै हुने पनि ठूलो कुरा होइन भन्दै उहाँले विदेशमा बसेका नेपालीसँग अन्तर्क्रिया गर्नुभएको छ। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले शिक्षाको पहुँच देशका कुना काप्चामा पुर्याउनु पर्ने टटकारो चुनौती रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। वैज्ञानिक, प्राविधिक, व्यावसायिक शिक्षालाई उच्च प्राथमिकतामा नराख्ने हो भने विद्यार्थीले सिप सिकेर रोजगारी प्राप्त गर्न सम्भव नरहेको उहाँले बताउनु भएको छ। उहाँले सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर अभिवृद्धि गर्नुका साथै सुविधा पनि विस्तार गर्नुपर्ने खाँचो रहेको बताउनुभयो। उहाँले दुर्गम ठाउँमा भौतिक पूर्वाधार विकासमा पनि ध्यान दिनुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभएको छ। शैक्षिक सचेतनामूलक कार्यक्रमका माध्यमबाट शिक्षा नवप्रवर्धन, सिकाइ सामग्री, प्राविधिक तथा व्यावसायिक शिक्षामा पहुँच अभिवृद्धि, विद्यार्थीका लागि खेल सामग्री व्यवस्थापन, अनुशासन जस्ता विषयमा ध्यान दिन सके समग्र मुलुककै शिक्षामा परिवर्तन हुने विश्वास उहाँले गर्नुभएको छ। सभापति देउवाले आजको चुनौती आफ्नै गाउँठाउँमा गुणस्तरीय शिक्षा प्रदान गर्नु रहेको बताउनुभयो। सामुदायिक विद्यालयहरूले मुलुकको शिक्षा विकासमा महत्त्वपूर्ण योगदान दिएको पनि उहाँले स्पष्ट पार्नु भएको छ। नेपाली कंग्रेसका सांसद कृष्ण प्रसाद सिटौलाले सरकारले गरेका राम्रा र नराम्रा कामको सबै जिम्मेवारी सरकारमा रहेका दुवै राजनैतिक दलले लिनुपर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले राम्रा कामहरू पनि गरेको र सबै काम गर्न नसकेको अवस्था रहेको भन्दै सरकारले गरेका गुण र दोष नेपाली कंग्रेस र नेकपा एमाले दुवै राजनैतिक दलहरूले लिनुपर्ने उहाँले उल्लेख गर्नुभएको छ। सरकारले जनताको हितमा कामहरू गर्दै जानुपर्ने पनि उहाँले स्पष्ट पार्नुभयो। शिक्षामा तीन तहकै सरकारको विशेष जिम्मेवारी रहेको पनि उहाँले बताउनु भएको छ। सांसद सिटौलाले शिक्षा विधेयक छिटो टुङ्ग्याउनु पर्छ भन्ने मान्यतामा राजनैतिक दलहरू रहेको स्पष्ट पार्नु भएको छ। नेपाल प्रहरीले पेस्तोल देखाएर लुटपाट गरेको आरोपमा एक भारतीय नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको मधुबनी जिल्ला देवदा 8 का 23 वर्षीय विजय मुखिया रहेको नेपाल प्रहरीले बताएको छ। उनीमाथि यही असार 20 गते धनुषाको जनक नन्दनी गाउँपालिका 1 का अजय कुमार गोइतलाई पेस्तोल देखाएर उनको साथमा रहेको रकम लुटपाट गरेको आरोप छ। गोइत बैंकमा पैसा जम्मा गर्न जाँदै गर्दा मुखियाले बाटो छेकेर पिस्तोल देखाई नगद 2,16,000 र 12,10,000को चेक र आइफोन 16 लुटेको अनुसन्धानमा खोलेको छ। धनुषाका प्रहरी नायब उपरीक्षक वरुण बहादुर सिंहका अनुसार मुखिया पेशेवर लुटेरा हुन्। भारतमा पनि उनीमाथि 9-10 वटा मुद्दा दर्ता रहेको जनाइएको छ। उनीमाथि जिल्ला अदालत धनुषाबाट 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
नेपाल कानून आयोगले नेपाल कानून व्यवसायी परिषद सम्बन्धी नयाँ ऐन ल्याउनु पर्नेमा जोड दिएको छ। बुधबार सिंहदरबारमा बसेको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा नेपाल कानून व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081 माथिको छलफलमा आयोगले सरकारलाई यस्तो सुझाव दिएको हो। आयोगको तर्फबाट बोल्दै आयोगका सहसचिव शंकरबहादुर केसीले मूल ऐनमा नेपाल कानून व्यवसायी परिषद सम्बन्धी ऐन नै नयाँ ल्याउनु पर्ने आफूहरूको धारणा रहेको बताउनु भएको छ। नयाँ ऐन ल्याएको भए उपयुक्त आयोगको सुझाव रहेको उहाँको भनाइरहेको छ। उहाँले अनुसन्धान परिषदको व्यवस्था कसका लागि गर्ने भन्ने कुरामा स्पष्ट हुन जरुरी रहेको पनि बताउनुभयो। परिषदमा 15 जना सदस्य राख्ने कुरा समावेशी र सही रहेको पनि उहाँले बताउनु भएको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमरबहादुर थापाले शिक्षा क्षेत्रमा राजनीति हाबी भएको कारण शैक्षिक अस्तव्यस्त बनेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सभापति थापाले यस्तो बताउनु भएको हो। उहाँले शिक्षा क्षेत्रमा गुणस्तरीय सुधारको काम नबनाई सरकारले अन्धाधुन्दा निर्णय गर्दै आएको आरोप पनि लगाउनुभयो। उहाँले आवेदनकै आधारमा समुदायका विद्यालयहरूको संख्या थप्ने सरकारको निर्णयले पनि शिक्षामा गुणस्तर आउन नसकेको स्पष्ट पार्नु भएको छ। उहाँले शिक्षा, स्वास्थ्य र देश विकासमा कुनै पनि राजनैतिक दलले राजनीति गर्न नहुनेमा जोड दिनुभयो। साथै उहाँले मुलुकको समग्र विद्यालय शिक्षा प्रणालीमा सुधार ल्याउनका लागि विद्यालय शिक्षा विधेयक अगाडि सारेको पनि बताउनुभयो। उहाँले पछिल्लो समय शिक्षा विधेयक शिक्षक विधेयक जस्तो बन्दै गएको टिप्पणी गर्नुभएको छ। शिक्षकलाई विद्यार्थीप्रति उत्तरदायी बनाउन सके मात्र शिक्षा क्षेत्रको सुधार हुने आफ्नो समितिको ठहर रहेको पनि सभापति थापाको भनाइरहेको छ। सरकारले प्रत्येक वर्षको साउन 16 गतेलाई राष्ट्रिय कोदो दिवसका रूपमा मनाउने भएको छ। असार 23 गते बसेको मन्त्री परिषदको बैठकले यो निर्णय गरेको हो। बैठकका निर्णयहरू सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले नेपाल राष्ट्र बैंकबाट 1000 रुपियाँ दरको नयाँ बैंक नोट प्रकाशनका लागि बैंक नोटको चित्र र आकार स्वीकृत गर्ने निर्णय गरेको पनि बताउनुभयो। त्यस्तै विश्व बैंकबाट विद्यालय क्षेत्र सुधार कार्यक्रमका लागि प्राप्त हुने थप 10.8 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहायता प्राप्त गर्ने, आर्थिक वर्ष 2081-82 का लागि उखु उत्पादक कृषकहरूका लागि प्रदान गर्ने अनुदान रकम प्रति क्विन्टल 35 कायम गर्ने, नेपाली सेनाका 37 जना महासेनानीहरूको सरुवा गर्ने निर्णय पनि गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्रीमण्डल पुनर्गठन गर्ने कुरा सामान्य प्रक्रिया रहेको बताउनु भएको छ। सञ्चार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनका क्रममा बुधबार उहाँले यस्तो बताउनु भएको हो। स्पेन भ्रमणपछि मन्त्रीमण्डल पुनर्गठन गर्ने समाचार सञ्चार माध्यममा आएको थियो नि भन्ने प्रश्नमा उहाँले मन्त्रीमण्डल गठन पुनर्गठन गर्ने कुरा ठूलो कुरा नभएको र प्रधानमन्त्रीले शपथ लिने बेलामै तपाईँहरूको एक वर्षको कार्यकाल हेरिने र कार्यकाल थप घट गरिने उल्लेख गर्नुभएको पनि बताउनुभयो। एक वर्ष आफूहरूले कुनै दायाँ बायाँ नभई र उतार चढाव नभई बिताएको पनि बताउनु भएको छ। सरकारले एक वर्षको समयमा उपलब्धिमूलक कामहरू गरेको र अर्थतन्त्रलाई सही दिशामा ल्याएको र अब दौडिने परिस्थिति निर्माण भएको उहाँले दावी गर्नुभएको छ। मन्त्री गुरुङले बजेटको डुप्लिकेसन बन्द भएको दावी गर्दै बिना अध्ययन योजना राख्ने काम पनि बन्द भएको बताउनु भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले कुलिङ पिरियडमा भएको त्रुटिका सम्बन्धमा कर्मचारीको विश्वासमा पर्दा गडबडी भएको बयान दिनुभएको छ। बुधबार छानबिन समितिमा बयान दिँदै खतिवड़ाले त्यसरी त्रुटि हुनेबारे आफूहरूले नसोचेको बताउनुभयो। राज्य व्यवस्था तथा सुशासन समितिले सर्वसम्मत रूपमा कुलिङ पिरियड राख्ने निर्णय गरेको थियो। त्यसलाई तोडमोड र खण्डित गर्ने गरी उपदफा थपिएला भन्ने लागेको थिएन। कर्मचारीको विश्वासमा पर्दा गडबडी भयो, उहाँले भन्नुभयो। खतिवड़ा नेतृत्वको राज्य व्यवस्था तथा सुशासन समितिले सङ्घीय निजामती सेवा विधेयकमा अवकाश भएका कर्मचारीले संवैधानिक नियुक्ति पाउन 2 वर्ष अवधि पर्खनुपर्ने व्यवस्था गरेको थियो। तर समितिको प्रतिवेदन प्रतिनिधि सभाबाट पारित भएपछि कुलिङ पिरियडसँग बाजिने गरी पुरानो विधिको व्यवस्था कायमै राखिएको विषय सार्वजनिक भएको थियो। सांसदहरूले यो विषयलाई गम्भीर अपराध भन्दै छानबिनका लागि माग गरेका थिए। त्यसपछि नेपाली कंग्रेसका सांसद जीवन परियारको नेतृत्वमा समिति बनेको हो। समितिले अहिले त्यसका सम्बन्धमा छानबिन गरिरहेको छ। त्यसै अन्तर्गत सुरुमा सभापति खतिवड़ाकै बयान लिएको हो। समितिका सभापति भएको हुनाले सांसदहरूले सभापति खतिवड़ा नै जिम्मेवार हुनुपर्ने बताउँदै आइरहेका छन्। दार्चुलाको ब्यास गाउँपालिका 2 दुम्लिङका 28 वर्षीय नारायण बुढाथोकी मंगलबार बिहान सदरमुकाम खलङ्गाका लागि घरबाट हिँडे। साथमा गाउँकै 26 वर्षीय जितु विष्ट र उनका दाई नाता पर्ने 45 वर्षीय जैदु बुढाथोकी पनि थिए। नारायणले दुम्लिङमा सानो होटल चलाएका थिए। उनकी श्रीमती जानकी 9 महिनाकी गर्भवती छिन्। श्रीमती जानकीको सुत्केरी हुने दिन नजिकिँदैछ। घरको रासन, लत्ता कपडा र सुत्केरी र नवजात शिशुका लागि चाहिने आवश्यक सरसामान किनमेल गर्न नारायण खलङ्गा हिँडेका हुन्। नेपालतर्फबाट आउजाउ गर्ने बाटो सजिलो छैन। कठिनाई र जोखिमपूर्ण बाटो भएकाले त्यस क्षेत्रमा स्थानीय भारतको बाटो भएर खलङ्गा आउजाउ गर्ने गर्छन्। महाकाली पारी भारततर्फ सडकमा गाडी चल्ने भएकाले त्यस क्षेत्रमा स्थानीय सोही बाटोबाट गाडी चढेर खलङ्गा आउने गर्छन्। ब्यासवासीलाई भारततर्फ जान महाकाली तगारो बन्छ। दुम्लिङमा महाकाली तर्न झोलुङ्गे पुल छैन। तुइनको सहारामा महाकाली तरेर आउजाउ गर्नुपर्ने बाध्यतामा छन् स्थानीय। मालघाटमा एउटा झोलुङ्गे पुल छ, त्यहाँ पुग्ने बाटो राम्रो छैन। 3 घण्टा जति समय लाग्छ। कठिन बाटो भएकाले महाकालीमा लुकीछिपी तुइन हालेर वारीपारी गर्नुपर्ने बाध्यता छ। ब्यास गाउँपालिका 2 का वडाध्यक्ष धीरेन्द्र बुढाथोकी भन्छन्। मंगलबार नारायण पनि तुइनबाटै महाकाली तर्दै थिए। घरको सरसामान लिन हिँडेका उनी तुइन चुँडिएर उर्लँदो महाकालीमा अलप भए। वडाध्यक्ष बुढाथोकीका अनुसार नारायणसँगै गएका जितु विष्ट तुइनबाट महाकाली तरेर पारी भारततर्फ पुगिसकेका थिए। उनी तर्दा तुइनको डोरी लतारिएर आधा शरीर भिज्दै पारी पुगेका थिए। भाग्यले बल्ल तल्ल जोगिएर जितु महाकाली पारी पुगे। त्यताबाट उनले महाकाली वारी नेपालतर्फ रहेका नारायण र जयदुललाई नआउन इसारा पनि गरे, तर नारायणले भने चाल पाएनन्। डोरी अठ्याएर उनी तुइनमा चढिहाले, तर दुर्भाग्य महाकालीको बीचमा पुग्दा भारततर्फको खम्बा नै चुँडियो। नारायण उर्लँदो महाकालीमा हेलिए। जितुका अनुसार 3 दिन अघिसम्म त्यही ठाउँमा ट्रली सहितको तुइन थियो, तर एसएसबीले ट्रली हटाएर फेरि नजोड्ने चेतावनी पनि दिएका थिए। त्यसपछि पनि स्थानीय लुकेछिपी तारकै लट्ठाकै भरमा महाकाली तरिरहेका थिए। जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक छत्रबहादुर रावलका अनुसार तुइन चुँडिएर महाकालीमा बेपत्ता नारायणको खोजी कार्य जारी छ, तर बर्खाको भेलमा खोजी कार्य कठिनाई भइरहेको छ। पानी धमिलो, त्यसमा भेटिने सम्भावना निकै कम छ। उनले भने, हामीले महाकाली किनारका सबै सुरक्षा युनिट परिचालन गरेका छौँ। नारायण बुढाथोकी परिवारका एक्ला छोरा हुन्। उनको घरमा 55 वर्षीय आमा कुष्मा, 11 वर्षीय छोरा, 16 वर्षीय बहिनी र गर्भवती श्रीमती छन्। नारायण गाउँमा होटलसँगै बाख्रा पालन र सिजनमा यार्सा गुम्बा पनि सङ्कलन गर्थे। केही महिना अघि मात्रै उनको परिवार यार्सा सङ्कलनबाट फर्किएको थियो। यसैबाट हुने कमाइले उनको घर खर्च चल्थ्यो। परिवारको एक्लो सहारा तुइनसँगै चुँडिएर महाकालीमा बिलाएपछि यति बेला परिवारमा बिचल्ली छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका कंग्रेस नेता बालकृष्ण खाँड कारागारबाट छुटेपछि पार्टी राजनीतिमा सक्रिय हुन थालेका छन्। 1 असार 2080मा जिल्ला अदालत काठमाडौँको आदेशपछि पूर्वपक्षका लागि कारागार चलान भएका खाँड 28 मङ्सिरमा उच्च अदालत पाटनको आदेशपछि 30 लाख धरौटीमा छुटेका हुन्। शरणार्थी प्रकरणसँगै सम्पत्ति शुद्धिकरणको मुद्दा पनि विचाराधीन छ। आफूमाथि राजनैतिक प्रतिशोध साधेको दावी गर्दै आएका खाँड नेपाली कंग्रेसको राजनीतिमा छन्, तर विगतको भन्दा फरक गुटमा। विगतमा उनी सभापति शेरबहादुर देउवा निकट थिए। पछिल्लो समय डाक्टर शेखर कोइराला नजिक पुगेका छन्। खाँडको सक्रियता रूपन्देही क्षेत्र नम्बर 3 को उपचुनावमा पनि देखिने निश्चित छ, जसको संकेत उनले विराटनगरमा कंग्रेस नेताहरूसँग पनि गरिसकेका छन्। उनीसँग भेटघाट गरेका नेताहरूका अनुसार रूपन्देही उपचुनावको विषयमा उनले खुलेर केही बोलेनन्, तर चासो रहेको संकेत भने गरेका छन्। आफ्नै क्षेत्र भएका कारण रूपन्देही 3 मा खाँडको चासो स्वाभाविक रहेको उनीसँग भेट गरेका नेताहरू बताउँछन्, तर उम्मेद्वार बन्ने भने टुङ्गो छैन। मानव तस्करी जस्तो गम्भीर मुद्दा विचाराधीन रहेका कारण खाँडलाई पार्टीले टिकट दिने सम्भावना पनि कम छ। आफ्नो क्षेत्र भएका कारण दाइले चासो दिनुभएको छ, तर स्पष्ट केही कुरा राख्नु भएन। खाँडसँगको भेटपछि एक नेताले भने, दाइको इच्छा फेरि संसदमा जानेछ भन्ने हामीले बुझेका छौँ। राजनीतिमा चतुर खेलाडी मानिने खाँड पहिलोपटक 2048 सालमा रूपन्देही 3बाटै निर्वाचित भएका थिए। त्यसयता पटक पटक चुनाव जितेका उनी सत्ताको वरिपरि नै रहे। 2079 सालमा पराजित भएपछि उनको राजनैतिक सङ्कटमा पर्यो। नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएपछि उनको राजनीतिक थप सङ्कटमा परेको छ। बुधबार बिहान कोइराला निवासमा पत्रकार सम्मेलनमा भने उनले उम्मेदवारी बन्ने विषयमा भने केही खुलाएका छैनन्। रूपन्देहीमा तपाईँको उम्मेदवारीको चर्चा छ नि भन्ने प्रश्नमा उनले ठट्यौली जवाफ दिए, अहिले म मोरङमा छु। रूपन्देही 3मा 4 मङ्सिर 2079को चुनावमा राप्रपा उम्मेद्वार दीपक बोहरासँग कंग्रेस उम्मेद्वार खाँड पराजित भएका थिए। 36,717 मतसहित बोहरा निर्वाचित हुँदा तत्कालीन गृहमन्त्री समेत रहेका खाँडले 34,036 मत प्राप्त गरेका थिए। गत 19 चैत्रमा बोहराको निधन भएपछि रिक्त रहेको स्थानमा 17 कार्तिकमा उपनिर्वाचन हुँदैछ। शरणार्थी प्रकरणमा कारागारमा हुँदा उनलाई सभापति देउवाले भन्दा बढी चासो र प्राथमिकता कोइरालाले दिएका थिए। यद्यपि खाँडले टिममा परिवर्तनको औपचारिक घोषणा भने गरिसकेका छैनन्। सिराहाको कल्याणपुर नगरपालिकाका नगर प्रमुख रामपुकार शाह 1 लाख रुपियाँ घुससहित रङ्गेहात पक्राउ परेका छन्। बुधबार दिउँसो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले कल्याणपुर नगरपालिकाको कार्यालयबाट शाहलाई घुस रकमसहित नियन्त्रणमा लिएको हो। उनले उपभोक्ता समितिले पाउनुपर्ने रकम भुक्तानी बापत 1 लाख रुपियाँ मागेको सूचना पाएपछि अख्तियारको टोली त्यहाँ पुगेको थियो। थप अनुसन्धान भइरहेको अख्तियारले जनाएको छ। शाह एमालेबाट निर्वाचित भएका हुन्।
पोखराको रूपाकोट रिसोर्टका सञ्चालकले हदबन्दी भन्दा बढी जग्गा राखेको पाइएपछि 39 रोपनी जग्गा सरकारीकरण भएको छ। रिसोर्ट सञ्चालक पुष्प अधिकारी र परिवारको नाममा देशभर रहेको जग्गा हदबन्दी भन्दा धेरै देखिएको भन्दै 39 रोपनी जग्गा सरकारको नाममा लैजाने निर्णय भएको हो। 2076 सालमा पनि अधिकारीको हदबन्दी भन्दा बढी जमिन व्यक्तिगत स्वामित्वमा रहेको भन्दै 5 रोपनी सरकारको नाममा गएको थियो। त्यसपछि पनि 7 आना जग्गा सरकारको नाममा गर्ने निर्णय भएको थियो। मालपोत कार्यालय कास्कीले अहिले अधिकारीले हदबन्दी भन्दा धेरै राखेको जग्गा सरकारको नाममा लैजाने निर्णय गरेको हो। भूमि सम्बन्धी ऐन 2021लाई माघ 25 2058मा भएको पाँचौं संशोधनले जग्गावालाको हैसियतले राख्न पाउने जग्गाको हदबन्दी तोकिदिएको छ। व्यक्तिगत घर घडेरीका लागि तराईमा 1 बिघा, पहाडी क्षेत्र र काठमाडौँ उपत्यकामा 5 रोपनीसम्म थप राख्न पाइने गरी हदबन्दी घटाइएको छ। कानुनी व्यवस्था अनुसार नेपालभर 10 बिघा भन्दा धेरै जग्गा व्यक्तिगत रूपमा राख्न पाइँदैन। काठमाडौँ उपत्यका बाहिर 70 रोपनी र परिवारका नाममा थप 5 रोपनी बाहेक राख्न पाइँदैन। तर अधिकारी र श्रीमतीको नाममा मात्रै 114 रोपनी जग्गा देखिएको छ। यही 10 असारमा हदबन्दी भन्दा बढी देखिएको जग्गा सरकारको नाममा लैजाने निर्णय गरिएको मालपोत कार्यालय कास्कीका प्रमुख चिरञ्जीवी शर्माले जानकारी दिनुभएको छ। हदबन्दी भन्दा बढी देखिएको जग्गा सरकारको नाममा लैजाने निर्णय भएको छ। लामो समय अनुसन्धानपछि उहाँको हदबन्दी भन्दा धेरै जग्गा रहेको पाइएको हो, प्रमुख शर्माले भन्नुभयो। अधिकारीको काठमाडौँ, चितवन, कास्की लगायतका ठाउँमा हदबन्दी भन्दा धेरै जग्गा रहेको पाइएको कार्यालयले जनाएको छ। अस्पष्ट ऐनको व्यवस्था, कर्मचारीको नियत र अवैज्ञानिक हिसाबले आफ्नो जग्गा खोसिएको रूपाकोट रिसोर्टका सञ्चालक पुष्प अधिकारीको आरोप रहेको छ। 39 रोपनी जग्गा सरकारको नाममा गएपछि अधिकारी उच्च अदालत पोखरा जाने तयारी गरेका छन्। अंश, अपुताली, दान, दातव्य आदिबाट जग्गा प्राप्त हुन आएमा, धितो लिलाम सरकारबाट प्राप्त हुन आएमा, अन्य कुनै बेहोराबाट प्राप्त हुन आएमा 1.5 हदबन्दी छुट हुने व्यवस्था समेत छ। सो बाहेक अरू अवस्थामा हदबन्दी भन्दा बढी जग्गा राख्न कुनै व्यक्ति वा निजको परिवारलाई बन्देज गरिएको छ। जग्गावालाको हैसियतले नेपालभर र क्षेत्रगत आधारमा राख्न पाउने घरबारी र अन्य जग्गाको अधिकतम हद तोकिएको छ। जग्गाको हदबन्दीको प्रयोजनमा कुनै पनि व्यक्ति वा निजको परिवारलाई जग्गा राख्न वा भोग चलन गर्न कानुनले बन्देज लगाएको छ। अधिकारीले 16 फागुन 2068मा रूपाकोट रिसोर्ट प्रणालीलाई 41 रोपनी 13 आना जग्गा बिक्री गरेका थिए। त्यो जग्गालाई समेत उनैको साथमा रहेको मानेर हेर्दा हदबन्दी भन्दा धेरै पाइएको हो। अधिकारी र उनकी श्रीमतीको नाममा 114 रोपनी 8 आना जग्गा देखिएको छ। पहाडी क्षेत्रमा 75 रोपनी भन्दा धेरै राख्न नपाइने नियमअनुसार 39 रोपनी जग्गा अधिकारीको नामबाट सरकारको नाममा गएको हो। अधिकारीको जग्गा सरकारको नाममा लैजाँदा कर्मचारीहरूको कमजोरी समेत देखिएको छ। 2068 सालमै अधिकारीको नामबाट रिसोर्टको नाममा गइसकेको 5 रोपनी जग्गा हदबन्दी भन्दा बढी रहेको भन्दै सरकारको नाममा गइसकेको थियो। त्यो बेला नै अधिकारीको जग्गा कति हो भनेर यकिन गर्नुपर्नेमा नगरिएको देखिएको छ। हदबन्दी भन्दा बढी रहेको जग्गा सरकारको नाममा गर्दा व्यक्तिले कुन कुन कहाँ कहाँको जग्गा दिने भनेर निर्णय गर्न पाउँछ, तर एक पटक पनि नसोधी सरकारको नाममा गरिएको अधिकारीले आरोप लगाएका छन्। पछिल्लो एक वर्षमै हदबन्दी बढी नदेखिएको भन्दै रोक्का जग्गा फुकुवा गरिएको थियो भने फेरि पनि हदबन्दीको अनुसन्धानका लागि भन्दै रिसोर्टको समेत जग्गा रोक्का गरिएको थियो। स्वास्थ्य बीमाको प्रथम सेवा बिन्दु नजिकै नहुँदा समस्या परेका स्थानका केन्द्रीय सरकारी अस्पतालहरूमा प्रथम बिन्दु कायमै रहने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले जानकारी दिनुभएको छ। सामाजिक सञ्जालमा यस सम्बन्धमा जानकारी दिँदै मन्त्री पौडेलले लेख्नु भएको छ, स्वास्थ्य बीमाको प्रथम सेवा बिन्दु हट्दा नागरिकलाई परेको कठिनाई सम्बोधन गर्दै नजिक प्रथम सेवा बिन्दु नभएर सेवा लिन अप्ठ्यारो पर्ने स्थानहरूका केन्द्रीय सरकारी अस्पतालहरूमा प्रथम बिन्दु कायमै रहने गरी व्यवस्था मिलाएका छौँ। हालै स्वास्थ्य बीमा बोर्डले निजी तथा सरकारी अस्पतालहरूमा प्रथम सेवा बिन्दु हटाएर स्थानीय तहमा नै व्यवस्था गर्ने निर्णय गरेको थियो। तर त्यस व्यवस्थाले नजिक केन्द्रीय अस्पताल नभएका स्थानका नागरिकहरूलाई झनै समस्या परेको गुनासो प्राप्त भएपछि मन्त्री पौडेलले स्वास्थ्य बीमा बोर्ड मार्फत समस्या समाधान गर्ने प्रयास थालेका हुन्। अब बोर्डले मन्त्रालयको पत्र अनुसार नजिकै प्रथम सेवा बिन्दु नभएका स्थानमा वैकल्पिक व्यवस्था नहुँदासम्म केन्द्रीय सरकारी अस्पतालहरूमा प्रथम सेवा बिन्दुको सुविधा उपलब्ध गराउनेछ। मन्त्री पौडेलले हरेक स्थानीय तहमा प्रथम सेवा बिन्दु नभएका स्थानमा स्थापना भएका सेवा सुविधा वृद्धिका लागि प्रदेश र स्थानीय सरकारसँग सहकार्य समेत गर्ने प्रतिबद्धता जनाउनु भएको छ। झापा इनर्जीले आइपिओ निष्कासनका लागि नेपाल धितोपत्र बोर्डबाट स्वीकृति पाएको छ। कम्पनीले अङ्कित मूल्य 100का दरले 9,50,475 किता सेयर निष्कासनका लागि स्वीकृति पाएको हो। इक्रा नेपालबाट कम्पनीले B- rating पाएको छ। निष्कासनका लागि बिक्री प्रबन्धकमा हिमालयन क्यापिटल रहेको छ। कम्पनीले झापामा 10 मेगावाट क्षमताको सोलर आयोजना सञ्चालनमा ल्याएको छ। नेपाल र जापान बीच 20 मार्च 2019मा हस्ताक्षर भएको निश्चित सिपयुक्त कामदार पठाउने समझदारी थप 5 वर्षका लागि नवीकरण हुने भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले नवीकरण गर्ने निर्णय गरेको हो। 19 मार्च 2024बाट लागू हुने गरी समझदारी पत्रको अवधि 5 वर्षका लागि नवीकरण गर्न श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई स्वीकृति दिने निर्णय गरेको हो।
नेपाल राष्ट्र बैंकले नीतिगत दर घटाएसँगै वाणिज्य बैंकहरूले पनि साउनका लागि निक्षेपको ब्याजदर घटाएका छन्। उनीहरूले साउन महिनाका लागि ब्याजदर घटाएका हुन्। 10 वाणिज्य बैंकमध्ये व्यक्तिगत मुद्दतीतर्फ निक्षेपमा 16वटा बैंकले ब्याज घटाउँदा 4वटा बैंकले भने असारकै दर यथावत राखेका छन्। व्यक्तिगततर्फ कुनै पनि बैंकले ब्याजदर बढाएका छैनन्। त्यस्तै संस्थागततर्फ निक्षेपको ब्याजदर पनि 11वटा बैंकले घटाउँदा हिमालयन बैंकले भने 1%ले बढाएको छ। बाँकी 8 बैंकले भने असारकै दरलाई निरन्तरता दिएका छन्। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिबाट नीतिगत दर 5%बाट 4.5%, बैंक दर 6.5%बाट 6% र निक्षेप सङ्कलन दर 3%बाट 2.75%मा झारेको छ। यसपछि वाणिज्य बैंकहरूले साउनका लागि ब्याजदर घटाएका हुन्। साउन महिनाका लागि प्रभु बैंकले व्यक्तिगत निक्षेपतर्फ ब्याज 4.25% तोकेको छ भने राष्ट्रिय वाणिज्य बैंकले 4% कायम गरेको छ। त्यस्तै एभरेस्ट बैंक र एनआइसी एसिया बैंकले ब्याज 5.25% तोकेका छन् भने प्राइम कमर्सियल बैंकले 3.1%मा सीमित गरेको छ। त्यस्तै नबिल बैंक र नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले क्रमशः 4.05% र 4.25% ब्याज कायम गर्दा लक्ष्मी सनराइज बैंकले 4.5%, नेपाल एसबीआई बैंकले 4.35%, कुमारी बैंकले 4.01%, माछापुच्छ्रे बैंकले 4%, ग्लोबल आइएमई बैंकले 4.25%, सिद्धार्थ बैंकले 4.75% ब्याजदर तोकेका छन्। अन्यमा स्ट्यान्डर्ड चार्टर बैंकले 3% ब्याजदर तोक्दा कृषि विकास बैंकले 3.5, नेपाल बैंकले 3.75% ब्याजदर कायम गरेको हो। यस्तै एनएमबी बैंक र हिमालयन बैंकले 5% ब्याजदर कायम गरेका छन्। जोरा स्पोर्ट्स इन्टरटेनमेन्ट प्रणालीका सञ्चालक तथा पूर्व क्रिकेटर आमिर अख्तरले नेपाल प्रिमियर लिग एनपिएलको ट्रेडमार्क सम्बन्धी दाबी लिएर अदालत जाने निर्णय गरेका छन्। उद्योग विभागले नेपाल क्रिकेट संघ क्यानलाई एनपिएलको ट्रेडमार्क दिएपछि एनपिएलको ट्रेडमार्क र लोगो आफूहरूको भएको मागसहित उद्योग विभाग पुगेका अख्तरको विरुद्धमा निर्णय गर्दै केही दिन अघि विभागले एनपिएलको स्वामित्व क्यानसँगै रहने जानकारी गराएको थियो। यस बारेमा कुरा गर्दा अख्तरले एनपिएल आफ्नो भएको र त्यसको दाबी लिएर अब अदालत जाने बताएका हुन्। मैले एनपिएलको ट्रेडमार्क क्यानलाई कसरी दिएको भनेर उद्योग विभागमा च्यालेन्ज लिएर गएको थिएँ। उहाँहरूले लोगो र ट्रेडमार्क क्यानसँगै रहने भनेर फेरि भन्नुभएको छ। उनले अनलाइन खबरसँग भने, अब हामी हाइकोर्ट उच्च अदालतमा जान्छौँ। यो सबै हाम्रै स्वामित्वमा छ, हुनुपर्छ। कम्पनीमा पनि मेरो दर्ता छ। पान नम्बर, भ्याट नम्बर, एनपिएलको बैंक अकाउन्ट पनि मेरै नाममा छ। ट्रेडमार्कको कर पनि मैले नै तिरेको छु। त्यसो हुँदा क्यानले कसरी पाउन सक्छ? उनले अगाडि भने। एनपिएलको काम 10 वर्ष अघि आफूले नै गरेको र यो ट्रेडमार्क आफ्नै हुनुपर्ने उनको धारणा छ। यसअघि जोरा स्पोर्ट्स इन्टरटेनमेन्ट प्रणालीले आफूसँग भएको सम्झौता विपरीत नेपाल प्रिमियर लिग सञ्चालन गरेको भन्दै मुद्दा पनि दायर गरेको थियो। चालु आर्थिक वर्ष 2081-82मा 2 खर्ब 33 अर्ब रुपियाँ बराबर वैदेशिक सहायता प्रतिबद्धता प्राप्त भएको छ। अर्थ मन्त्रालयका अनुसार यस वर्ष कुल 33 परियोजनामा उक्त रकम बराबर वैदेशिक सहायता प्रतिबद्धता प्राप्त भएको हो। यसरी प्राप्त प्रतिबद्धता मध्ये द्विपक्षीय निकाय मुलुकबाट 43 अर्ब 51 करोड, बहुपक्षीय निकायबाट 2 खर्ब 29 अर्ब 53 करोड बराबरको वैदेशिक सहायता प्रतिबद्धता प्राप्त भएको छ। अर्थ मन्त्रालयका अनुसार यस वर्ष अनुदानतर्फ 57 अर्ब 50 करोड र ऋणतर्फ 2 खर्ब 15 अर्ब 54 करोड प्रतिबद्धता आएको छ, जुन क्रमशः 21.06 र 78.94% हो। सरकारले यस वर्ष सबैभन्दा बढी प्रतिबद्धता विश्व बैंक र एसियाली विकास बैंक एडिबीबाट प्राप्त गरेको छ। द्विपक्षीय निकायमा बढी सहायता प्रतिबद्धता जापानबाट आएको देखिन्छ। यस वर्ष आएको कुल प्रतिबद्धता मध्ये धेरैजसो वातावरण पूर्वाधारमा केन्द्रित छ। दीर्घकालीन पूर्वाधारतर्फ यातायातमा विश्व बैंकबाट सरकारले झण्डै 50 अर्ब ऋण लिने गरी सम्झौता गरेको छ। यो रकम पुल स्तर उन्नति तथा मर्मत कार्यक्रम र नेपाल रणनीतिक सडक सञ्जाल र व्यापार सुधार परियोजनामा खर्च गर्ने गरी सम्झौता गरिएको हो। काठमाडौँ उपत्यकामा खानेपानी वितरण प्रणाली सुधार गर्न एडिबीसँग 23 अर्ब 8 करोड रुपियाँ बराबर सहायता लिइँदैछ। वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठले लोकतन्त्र आइसकेपछि देशमा धेरै विकास भएको दावी गर्नुभएको छ। महानगर यातायात प्रणालीको विद्युतीय बस सेवा सञ्चालन कार्यक्रमलाई बुधबार सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल अब विद्युतीय बस चढ्ने युगमा आइसकेको स्पष्ट पार्नुभयो। सडकहरू गाउँ गाउँमा पुगेको र बिजुली बत्ती पनि गाउँ गाउँमा पुगेको अवस्था रहेको उहाँले बताउनु भएको छ। नेपालले पेट्रोल डिजेलमा अरबौं रुपियाँ खर्च गरिसकेको भन्दै विद्युतबाट चल्ने बसहरू सञ्चालन गर्ने कुरा निकै राम्रो भएको बताउनु भएको छ। वरिष्ठ कलाकार श्रेष्ठले जोमसोङमा मोटर जाला भन्ने आफूले कल्पनै नगरेको भए पनि पछिल्लो समय मोटरबाट जोमसोङ पुगेर आएको बताउनुभयो। बसको मात्रा र बसको स्ट्यान्डर्ड बढ्न जरुरी रहेको उहाँले प्रतिक्रिया दिनुभएको छ।
महानगर यातायात प्रणालीले बुधबारदेखि विद्युतीय बस सञ्चालनमा ल्याएको छ। ती 12 बस चक्रपथभित्र सञ्चालन हुनेछन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले एक कार्यक्रमका बीच नयाँ बस सेवाको शुभारम्भ गर्नुभएको हो। सो अवसरमा मन्त्री दाहालले पेट्रोलियम इन्धनमा निर्भरता कम गर्दै वातावरण मैत्री र स्मार्ट सहर निर्माणका लागि विद्युतीय सार्वजनिक यातायात आवश्यक रहेको बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले विद्युतीय बस सञ्चालन गर्न प्रोत्साहन गर्नेछ, आवश्यक नीति तथा संरचनात्मक सहयोग प्रदान गर्नेछ। यातायात क्षेत्रमा प्रविधिको उपयोग गर्दै नागरिकको पहुँच सहज, सुरक्षित र भरपर्दो बनाउनु प्राथमिकताको विषय हो। कार्यक्रममा कम्पनीका सचिव केशव नेपालले महानगर यातायात प्रणाली पहिलो सार्वजनिक यातायातमा आधारित पब्लिक लिमिटेड कम्पनी भएको बताउनुभयो। कम्पनीका अध्यक्ष सन्तोष खतिवड़ाले निकट भविष्यमै उपत्यका र आसपासका अन्य क्षेत्रमा समेत विद्युतीय बस सेवा विस्तार गर्ने योजना रहेको जानकारी दिनुभएको छ। सो कम्पनीले चन्द्रागिरी, थानकोट हुँदै बनेपा र धुलीखेलसम्म बस सेवा सञ्चालन गरिसकेको छ। कम्पनीले स्वस्थ वातावरणको प्रवर्धन र सहरी यातायातको दिगो विकासमा योगदान पुर्याउने लक्ष्य राखेको छ। गुल्मीको रेसुङ्गामा जिपलाइन र स्काई साइक्लिङ बन्ने भएको छ। 30 असारमा बसेको मन्त्री परिषद बैठकले रेसुङ्गा नगरपालिका गुल्मीलाई जिप लाइन र स्काई साइक्लिङ निर्माणका लागि वन क्षेत्र प्रयोग गर्न अनुमति दिने निर्णय गरेको हो। रेसुङ्गा नगरपालिका 8 मा रहेको राष्ट्रिय वन क्षेत्रको जग्गा प्रयोग गर्न अनुमति दिएको मन्त्री परिषदको निर्णयमा उल्लेख गरिएको छ। बुधबार सेयर बजारको परिसूचक नेप्से 1.25% 34.61 अङ्क बढेको छ। बैंकहरूले साउन महिनाका लागि ब्याजदर थप घटाएपछि बजारमा उत्साह देखिएको छ। सो वृद्धिपछि नेप्से 2794 अङ्कमा पुगेको छ। बजारको अङ्क बढ्दा कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 9 अर्ब 41 करोडको कारोबार भएकोमा बुधबार 14 अर्ब 3 करोडको कारोबार भयो। 13 कम्पनीको मूल्य बढ्यो भने 55को घट्यो। त्यसबाहेक सबै समूहका सूचकहरू बढेका छन्। काठमाडौँको किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा हाल प्याराफिट निर्माण र फ्लोराइड जडानको काम धमाधम भइरहेको छ। गत फागुनदेखि सुरु भएर वैशाखसम्म सम्पन्न गर्ने योजना अनुसार काम पूरा नभएपछि थपिएको असार मसान्तसम्मको समय सीमामा पनि काम पूरा हुन सकेको छैन। अब निर्माण कम्पनीले दैनिक हर्जना बुझाएर भए पनि काम गरिरहेको छ र एक महिनामा काम सक्ने प्रतिबद्धता पनि जनाएको छ। हालसम्म 4000 कुर्चे फिटिङ भइसकेको जनाएको छ भने 6वटा फ्लोरलाइट मध्ये 3वटा पोल गाडिसकेको अवस्था छ। दक्षिण गाजामा रहेको एक सहायता वितरण केन्द्रमा ठूलो भिड र अव्यवस्थित परिस्थितिका बीच खानेकुरा लिने प्रयास गर्ने क्रममा 20 जनाको ज्यान गएको छ। अमेरिका र इजरायल समर्पित गाजा मानवीय सहायता केन्द्रका अनुसार तीमध्ये 19 जनाको मृत्यु भिडमा किचिएर भएको हो भने एकजनाको छुरा प्रहारबाट हत्या भएको हो। यो घटना खान युनिस क्षेत्रमा जीएचएफ नजिक भएको जनाइएको छ। यसअघि खान युनिसको नासेर अस्पतालले 10 जनाको शव प्राप्त गरेको जनाएको थियो। जीएचएफको सहायता केन्द्रलाई अमेरिकी निजी सुरक्षाकर्मीहरूले बन्द गरेपछि त्यहाँ भागदौड मचिएको थियो। जीएचएफले मे महिनाको अन्त्यदेखि सहायता सामग्री वितरणको काम थालेको हो। त्यस यता लगभग प्रत्येक दिन सहायता लिन खोज्दा प्यालेस्टिनीहरूको मृत्युका खबरहरू आइरहेका छन्। प्रत्यक्षदर्शीहरूले धेरैजसो मानिसहरूलाई इजरायली सुरक्षाकर्मीहरूले गोली प्रहार गरेर मारेको बताउने गरेका छन्। संयुक्त राष्ट्र मानव अधिकार कार्यदलले मंगलबार उल्लेख गरे अनुसार पछिल्ला 6 हप्तामा जीएचएफमा दक्षिण र मध्य गाजामा रहेका 4वटा सहायता केन्द्र वरिपरि 674 जनाको मृत्यु भएको थियो। थाइल्यान्ड प्रहरीले भिक्षुहरूसँग यौन सम्बन्ध राखेर त्यसको फोटो र भिडियो प्रयोग गरी उनीहरूबाट पैसा असुलेको आरोपमा एक महिलालाई पक्राउ गरेको छ। प्रहरीले मिस गल्फ भनेर नाम दिएकी ती महिलाले कम्तीमा 9 जना भिक्षुहरूसँग यौन सम्बन्ध राखेको मंगलबारको पत्रकार सम्मेलनमा जानकारी दिएको हो। उनीहरूले विगत 3 वर्षमा ती महिलाले करिब 385 मिलियन भाट 11.9 मिलियन अमेरिकी डलर असुलेको अनुमान गरेका छन्। प्रहरी प्रवक्ताका अनुसार महिलाको घरमा अनुसन्धान गर्दा ब्ल्याकमेल गर्न प्रयोग गरिएका 80,000 भन्दा बढी फोटो र भिडियोहरू फेला परेका छन्। यो काण्डले थाइल्यान्डको अत्याधिक सम्मानित बौद्ध संस्थालाई हल्लाएको पछिल्लो घटना हो। हालैका वर्षहरूमा भिक्षुहरू यौन अपराध र लागु औषध तस्करीमा संलग्न भएका आरोपले ग्रस्त भएका छन्। प्रहरीले यो घटनाबारे पहिलो पटक जुनको मध्यमा सूचना पाएको थियो। त्यति बेला बैंककमा एक मठाधीशलाई एक महिलाले ब्ल्याकमेल गरेपछि अचानक भिक्षुत्व त्यागेका थिए। प्रहरीका अनुसार मिस गल्फले सन् 2024 को मे महिनामा ती भिक्षुसँग सम्बन्ध राखेकी थिइन्। पछि उनले जन्माएको बच्चा उनको भन्दै दावी गर्दै 7 मिलियन भाटभन्दा बढी बच्चाको पालन पोषण खर्च समेत माग गरेकी थिइन्। अधिकारीहरूले त्यसपछि अन्य भिक्षुहरूले पनि मिस गल्फलाई त्यसै गरी पैसा हस्तान्तरण गरेको पत्ता लगाए। प्रहरीका अनुसार लगभग सबै पैसा निकालिएको थियो र केही अनलाइन जुवामा प्रयोग गरिएको थियो। यस महिनाको सुरुमा अनुसन्धानकर्ताहरूले मिस गल्फको घरमा छापा मार्दा उनका फोनहरू जफत गरेर उनले भिक्षुहरूलाई ब्ल्याकमेल गर्न प्रयोग गरेका 80,000 भन्दा बढी फोटो र भिडियोहरू फेला पारेको प्रहरीले बताएको।
उनीमाथि ब्ल्याकमेलिङ, मनी लाउन्ड्रिङ र चोरीका सामान ग्रहण सहित धेरै आरोपहरू लगाइएको छ। प्रहरीले गलत व्यवहार गर्ने भिक्षुहरू बारे रिपोर्ट गर्नका लागि एक हटलाइन पनि खोलेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाएको भन्सारका कारण विगत 3 महिनामा अमेरिकालाई 47 अर्ब डलर फाइदा भएको छ। अमेरिकी सरकारले शुक्रबार प्रकाशित गरेको तथ्याङ्क अनुसार अमेरिकाले यो वर्षको दोस्रो त्रैमासिकमा भन्सार शुल्कबाट 64 अर्ब डलर उठाएको हो। यो गत वर्षको सोही अवधिको तुलनामा 47 अर्ब डलर बढी हो। गत जुन महिनामा मात्र अमेरिकाले 27 अर्ब डलर भन्सार राजस्व उठाएको छ। यो अघिल्लो वर्षको जुन महिनाको तुलनामा 20 अर्ब डलर बढी हो। अहिलेसम्म चीन र केही हदसम्म क्यानाडा बाहेक कुनै देशले पनि ट्रम्पले लगाएको भन्सार दरको प्रतिकार गरेका छैनन्। क्यानाडाले सबै अमेरिकी उत्पादनमा नलगाएर केही निश्चित वस्तुमा मात्रै भन्सार लगाएको छ। चीनले अमेरिकी वस्तुमा पनि भन्सार दर लगाए पनि मे महिनामा अघिल्लो वर्षको सोही महिनाको तुलनामा 1.7% मात्रै बढी भन्सार राजस्व उठाएको फाइनेन्सियल टाइम्सले लेखेको छ। क्यानाडाले पनि दोस्रो त्रैमासिकमा कति भन्सार राजस्व उठाएको भनेर अहिलेसम्म सार्वजनिक गरेको छैन। ट्रम्पले स्वतन्त्रता दिवस भन्दै अप्रिल 2 मा आफ्ना सबै व्यापारिक साझेदारहरूलाई 10% र मुख्य प्रतिस्पर्धी देशहरूलाई उच्च पारस्परिक भन्सार लगाउने घोषणा गरेका थिए। यसमा जवाफी कदम चाले अझ उच्च भन्सार लगाउने धम्की दिएका थिए। जवाफी कदम नचाले पुरस्कृत गर्ने भनेका थिए। चीन बाहेक कसैले पनि अमेरिका विरुद्ध जवाफी कदम चालेनन्। देशमा भिखारी छैनन् भनेर टिप्पणी गरेपछि क्युबाको कम्युनिस्ट सरकारले श्रम मन्त्रीलाई बर्खास्त गरेको छ। श्रम तथा सामाजिक सुरक्षा मन्त्री मार्ता एलेना फेटोले क्युबामा भिखारी भन्ने कुनै चिज नभएको दावी गरेकी थिइन्। त्यस्तै फोहोरको डङ्गुरमा सामान बटुल्ने मानिसहरूले सजिलै पैसा कमाउनका लागि स्वेच्छाले त्यसो गरेको जिकिर गरेकी थिइन्। हामीले भिखारी जस्ता देखिने मानिसहरू देखेका छौँ, तर जब तपाईँ तिनीहरूको हात हेर्नुहुन्छ, जब तपाईँ ती मानिसहरूले लगाउने लुगा हेर्नुहुन्छ, तिनीहरू भिखारीको भेषमा मात्रै छन्। क्युबामा कोही पनि भिखारी छैनन्, सोमबार राष्ट्रिय सभाको एक सत्रमा उनले भनेकी थिइन्। उनीहरूले पैसा कमाउन र उचित रूपमा काम नगरी सजिलो जीवनशैली अपनाएको बताएकी थिइन्। अमेरिकाले आर्थिक नाकाबन्दी लगाएको कम्युनिस्ट क्युबामा गम्भीर आर्थिक सङ्कट भएकाले त्यहाँ गरिबीको स्तर र खाद्यान्न अभाव बढेको छ। यस्तो अवस्थामा संसदमा उनले दिएको टिप्पणीको व्यापक आलोचना भएको थियो। त्यसपछि राष्ट्रपति मिगेल डियाज क्यानले त्यसबारे प्रतिक्रिया दिन बाध्य भएका थिए। उनले श्रम मन्त्रीको टिप्पणीले समानुभूति र गरिबीको मूल कारणको सम्बोधन गर्ने सुझबुझको कमी देखिएको भनेका थिए। यी मानिसहरू जसलाई हामी कहिलेकाहीँ घरबारविहीन भनेर वर्णन गर्ने गर्छौँ वा जो भिखारीसँग जोडिएका छन्, वास्तवमा सामाजिक असमानता र हामीले सामना गरिरहेका थुप्रिएका समस्याहरूको ठोस अभिव्यक्ति हुन्। यिनीहरू हाम्रा शत्रु होइनन्, राष्ट्रपति जियाड क्यानेले भनेका थिए। यसरी सार्वजनिक रूपमा हप्काएपछि राष्ट्रपतिले उनलाई पदबाट बर्खास्त गरिएको भनेर समाचार संस्था रोइटर्सले जनाएको छ। सरकारले मंगलबार साँझ एक संक्षिप्त विज्ञप्ति निकालेर श्रम तथा सामाजिक सुरक्षा मन्त्री हाल राजनीतिक तथा सरकारी नीतिको केन्द्रमा रहेका विषयहरूमा वस्तुनिष्ठता र संवेदनशीलताको कमी देखिएको भनेका छन्। यदि 50 दिनमा युद्धविराम भएन भने रुसमाथि भारी कर लगाइने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको टिप्पणीप्रति रुसी विदेश मन्त्रीले प्रतिक्रिया दिएका छन्। रुसको सरकारी समाचार एजेन्सी तासका अनुसार विदेश मन्त्री सर्गेई लाभरोभले 50 दिनको समय दिएर ट्रम्पले के भन्न खोजेको हो भनेर रुसले जान्न चाहेको बताएका हुन्। उनले भने, 50 दिनको यो भनाइको पछाडि के अर्थ छ? पहिले पनि 24 घण्टा र 100 दिनको समय सीमा दिएको थियो। हामीले यो सबै देखेका छौँ र अमेरिकी राष्ट्रपतिको मनासाई साँच्चै बुझ्न चाहन्छौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हालै यदि 50 दिनभित्र युद्धविराम भएन भने रुसमाथि भारी कर लगाइने चेतावनी दिएका थिए। लाभरोभले ट्रम्प युरोपेली संघ र नेटोको दबावमा रहेको दावी गरेका छन्। युरोपेली संघ र नेटोले युक्रेनी राष्ट्रपति भोलोदिमिर जोलेन्स्कीको मागलाई समर्थन गरिरहेको र उनलाई निरन्तर हतियार उपलब्ध गराइरहेको रुसको भनाइरहेको छ। लाभरोभले रुसले पहिले नै अभूतपूर्व प्रतिबन्धहरूको सामना गरिरहेको जानकारी दिए। उनले कुनै पनि नयाँ प्रतिबन्धको सामना गर्ने विश्वास व्यक्त गरेका छन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा शारीरिक क्रियाकलाप कुन उमेरमा कति जरुरी हुन्छ? हाम्रो दैनिक जीवनमा हामीले विभिन्न शारीरिक क्रियाकलाप गर्छौँ। हाम्रो शरीरमा रहेका 600 भन्दा बढी मांसपेशीहरूले सन्तुलित ढङ्गमा काम गर्दा हामी यी क्रियाकलापहरू गर्न सक्षम हुन्छौँ। शारीरिक क्रियाकलापले हाम्रो समग्र स्वास्थ्यलाई नै प्रभाव पारिरहेको हुन्छ। आजभोलि आधुनिकीकरण तथा प्राविधिक विकास सँगसँगै हामीले गर्ने दैनिक क्रियाकलापहरूमा पनि परिवर्तन आएको छ। यसले हाम्रो दैनिकलाई सरल त बनाएको छ, तर शारीरिक क्रियाकलाप भने कम हुँदै गइरहेका छन्। शरीरलाई स्वस्थ राख्न र शारीरिक सन्तुलन बनाइराख्न हामीमध्ये कतिपयले आफ्नो दैनिकीमा व्यायाम र योगको अभ्यास गरिरहेका छौँ। कतिपयलाई स्वास्थ्य कर्मीहरूले नै योजनाबद्ध रूपमा व्यायाम स्वीकृति दिनुभएको छ। व्यायाम भनेको योजनाबद्ध, संरक्षित र दोहोर्याएर गरिने शारीरिक गतिविधि हो। तसर्थ सामान्य शारीरिक क्रियाकलापले हाम्रो शरीरलाई सक्रिय राख्छ, तर लक्षित व्यायाम विशेष स्वास्थ्य समस्याहरूमा सुधार ल्याउन प्रयोग गरिन्छ, जुन विशेषज्ञद्वारा सिफारिस गरिन्छ। शारीरिक क्रियाकलापहरूको तीव्रतालाई तीन भागमा वर्गीकरण गरिएको छ: कम तीव्रता, मध्यम तीव्रता र बढी तीव्रता। शारीरिक तीव्रतालाई हामी मुटुको चाल वा श्वासको गतिबाट मापन गर्न सक्छौँ। कम तीव्रताको गतिविधिमा शरीर हलुका चलिरहेको हुन्छ, तर सास र मुटुको गति खासै बढ्दैन। तपाईँ सजिलैसँग गफ गर्न सक्नुहुन्छ। उदाहरण, बिस्तारै हिँड्नु, घरको हलुका काम गर्नु र सरसफाइ गर्नु। मध्यम तीव्रताको गतिविधिमा सास र मुटुको गति केही बढ्छ, गफ गर्न सकिन्छ, तर निरन्तर रूपमा बोल्न गाह्रो हुँदै जान्छ। उदाहरण, छिटो हिँड्नु, सामान्य साइकल चलाउनु, घरको गाह्रो काम जस्तै पोछा लगाउने, बगैँचामा खन्ने आदि। उच्च तीव्रताको गतिविधिमा सास धेरै चाँडो चल्छ, पसिना आउँछ, बोल्न गाह्रो हुन्छ र केही शब्द मात्र बोल्न सकिन्छ। उदाहरण, दौडनु, डाँडामा उकालो हिँड्नु, खेलकुद गर्नु आदि। विश्व स्वास्थ्य सङ्गठनले विभिन्न उमेर समूह र अवस्थाको अनुसार के र कति शारीरिक क्रियाकलाप गर्ने भनेर सिफारिस गरेका छन्। 5 देखि 17 वर्षसम्मको उमेर समूहको लागि दिनको कम्तीमा 1 घण्टा मध्यमदेखि बढी तीव्रता हुने शारीरिक क्रियाकलाप गर्न सिफारिस गरेको छ। यसका साथै हप्तामा कम्तीमा 3 दिन मांसपेशी तथा हड्डीलाई दह्रो बनाउन बढी तीव्रताको क्रियाकलाप गर्न सुझाव दिन्छ। 18 देखि 64 उमेरका वयस्कहरूको हकमा भने सबैलाई कम्तीमा हप्तामा 150 देखि 300 मिनट मध्यम तीव्रता हुने क्रियाकलाप वा कम्तीमा 75 देखि 150 मिनट बढी तीव्रता हुने क्रियाकलाप वा दुवैको समतुल्य संयोजन गर्न सिफारिस गरेको छ। थप शारीरिक फाइदाको लागि हप्ताको 2 दिन मांसपेशी दह्रो बनाउने मध्यम वा तीव्र गतिको क्रियाकलाप गर्न सिफारिस गर्छ। 65 वर्षको उमेरपछि भने वयस्कहरूको जत्तिकै शारीरिक क्रियाकलाप गर्न सिफारिस गरेको छ। त्यो बाहेक हप्ताको 3 दिन शारीरिक सन्तुलन र शक्ति बढाउने मध्यमदेखि बढी तीव्रताको क्रियाकलाप गर्न सिफारिस गर्छ। बुढ्यौलीमा पर्याप्त शारीरिक क्रियाकलापले गर्दा लड्ने र लडेपछि हुने चोटपटक जस्तै हड्डी टुट्ने, मांसपेशीको चोटपटकबाट बचाउने र दैनिकी क्रियाकलाप गर्न पनि सहज हुन्छ। स्वास्थ्यकर्मीले निषेधित नगरेको हकमा हप्ताको 300 मिनट भन्दा बढी मध्यम तीव्रता हुने शारीरिक क्रियाकलाप वा हप्ताको 150 मिनट भन्दा बढी तीव्रता हुने शारीरिक क्रियाकलापको लागि सिफारिस गर्छ। सामान्य गर्भवती तथा सुत्केरी अवस्थामा हप्तामा कम्तीमा 150 मिनट मध्यम तीव्रताको शारीरिक क्रियाकलापका लागि सिफारिस गरेको छ। साथै मांसपेशी दह्रो बनाउने क्रियाकलाप र मांसपेशी तन्काउने सामान्य कसरतहरू पनि फाइदाजनक हुन्छन्। गर्भवती हुनुभन्दा पहिले नै बढी शारीरिक संलग्न महिलाहरू वा शारीरिक क्रियाकलापमा पर्याप्त सक्रिय महिलाहरूलाई ती क्रियाकलापहरू सुचारू राख्न सिफारिस गरेको छ। यो अवस्थामा पर्याप्त शारीरिक गतिविधिले गर्भवती अवस्थामा हुने उच्च रक्तचाप, मधुमेह, अति मोटोपन, प्रसव व्यथा तथा सुत्केरी अवस्थामा हुने जटिलता तथा डिप्रेसन हुनबाट बचाउन सक्छ। यी अवस्थामा भने शारीरिक क्रियाकलाप गर्दा होसियार रहनुपर्छ र स्वास्थ्यकर्मीको सुझाव पनि लिनुपर्छ। वयस्क तथा बुढ्यौली उमेर समूहका दीर्घ रोगहरू जस्तै क्यान्सर, उच्च रक्तचाप, मधुमेह, एचआईभीमा पनि पर्याप्त शारीरिक क्रियाकलापले समस्या अनुसारको फाइदा पुर्याउँछ, जस्तै रोग बढ्नबाट जोगाउने, नियन्त्रणमा राख्ने, दैनिकीको गुणस्तर सुधार गर्ने, मृत्युदर घटाउने र मानसिक स्वास्थ्य सबल राख्ने। यो अवस्थामा शारीरिक गतिविधिको तीव्रता र समय भने बुढ्यौलीको उमेरको जत्तिकै गर्न सिफारिस गरेको छ। अपाङ्गता भएका वयस्क तथा वृद्ध व्यक्तिहरूलाई पनि समान समय र तीव्रताको सिफारिस गर्छ। अपाङ्गता भएका बालबालिकाहरूमा पर्याप्त शारीरिक क्रियाकलापले शारीरिक फुर्ती प्रदान गर्ने, हड्डी र मांसपेशी दह्रो बनाउनुका साथसाथै संज्ञानात्मक विकासमा सहयोग गर्छ र दैनिकी कार्यमा पनि सुधार ल्याउँछ। शारीरिक गतिविधिको समय र तीव्रता भने सामान्य बालबालिकाहरूको जस्तै गर्न सिफारिस गरेको छ। यस्ता शारीरिक क्रियाकलापहरू गर्दा ध्यान दिनुपर्ने कुराहरू: धेरै समयसम्म आसीन भएर बस्दा दीर्घ रोगहरू जस्तै मुटु रोग, क्यान्सर र मधुमेहको जोखिम बढ्छ। त्यसैले आसीन समय घटाई शारीरिक सक्रियता बढाउनु स्वास्थ्यका लागि फाइदाजनक हुन्छ। कामको क्रियाकलाप, खेलकुद, घरायसी काम वा फुर्सदका गतिविधिहरू। हामीले बसेर बिताउने समय, विशेष गरी मनोरञ्जनात्मक स्क्रिन समयलाई सकेसम्म सीमामा राख्नुपर्छ। शारीरिक क्रियाकलाप आफ्नो क्षमता अनुसार सुरुवात गर्नुपर्छ र बढाउँदै जानुपर्छ। सामान्य बाहेक विशेष अवस्थाहरू जस्तै गर्भावस्थाको मधुमेह, अत्यन्त उच्च रक्तचाप, अत्याधिक मधुमेह आदिमा विशेषज्ञ डाक्टर तथा फिजियोथेरापिस्टको सल्लाह लिनुपर्छ। कुनै पनि शारीरिक गतिविधि नगर्नु भन्दा केही गर्नु राम्रो हो। शारीरिक क्रियाकलाप हाम्रो जीवनशैलीको अत्यावश्यक र महत्त्वपूर्ण हिस्सा हो। स्वास्थ्यमा सन्तुलन कायम राख्न हामीले पौष्टिक आहारमा ध्यान दिनु, समय समयमा स्वास्थ्य परीक्षण गराउनु र शरीरको सङ्केतहरूलाई गम्भीरतापूर्वक लिन आवश्यक छ। हामीले जे भए पनि चलिरहन्छ भन्ने सोच नअपनाई सचेत भएर आफ्नै स्वास्थ्यको जिम्मेवारी लिनु आजको आवश्यकता हो। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै।
मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईको बाँकी पल सुखद रहोस्। नमस्कार।